फुलपाती समारोह आयोजक समिति अनि सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको संयुक्त आयोजनामा फुलपातीको सांस्कृतिक शोभायात्रा निकालिने भएको छ। बिहान 10 बजे दार्जिलिङको मोटर स्ट्यान्डदेखि सुरु भएर चौरस्तासम्म जाने फुलपातीको सांस्कृतिक शोभायात्रामा सबैलाई अंशग्रहण गरिदिने आयोजकले निवेदन गरेका छन्। शोभायात्रा दार्जिलिङको चौरस्तामा पुगेपछि सांस्कृतिक कार्यक्रमको आयोजना पनि गरेका छन्, जसमा दार्जिलिङका 4 नागरिकहरूलाई सम्मान गर्ने योजना पनि बनाएको जानकारी आयोजकले दिएको छ।
सबैलाई नमस्कार। विशेष गरी सूचना अनि सांस्कृतिक विभाग अनि फुलपाती आयोजक समितिको तत्त्वावधानमा संयुक्त आयोजनामा यसपालिको फुलपाती हामी मनाउन लागिरहेछौँ र सबैलाई हामी बडा दसैँको शुभकामना दिन चाहन्छौँ। र हामीसँग यसपालि पहाडमा एउटा सानो बोनसको इस्यु छ, त्यसप्रति पनि हामी उहाँहरूसँग साथमै छौँ। उहाँहरूको लास्ट इयर पनि हामीले टिस्टाको कारणले गर्दाखेरि हामीले फुलपाती मनाउन सकेनौँ। योपालि हामी मनाउन लागिरहेका छौँ। के गर्नु अब हाम्रो यस्तै छ, जे गरे जसरी पनि हाम्रो संस्कृति पनि बचाउनै पर्छ। हामी उहाँहरूप्रति साथमै छौँ, सधैँ नै साथमै रहनेछौँ र उहाँलाई पनि हामी क्षमा माग्दै पहाडका सम्पूर्ण सङ्घ संस्थालाई लिएर हामी यसपालि फुलपाती शोभायात्रा मनाउन लागिरहेछौँ। त्यसमा हामी सबैलाई स्वागत गर्दछौँ। र यो आउँदो 10 अक्टोबर 2024मा हुने फुलपाती शोभायात्रा मोटर स्ट्यान्डदेखि 9:30देखिबाट सुरु हुनेछन् र जज बजार, मोहनलाल पेट्रोल पम्प, लाडेना रोड हुँदै हामी यसलाई चौरस्तामा टुङ्ग्याउनेछौँ अनि त्यहाँ विभिन्न सङ्घ संस्थाद्वारा सांस्कृतिक कार्यक्रम हुनेछन्। अनि यसपालिका हाम्रा मुख्य अतिथि हुनुहुन्छन् प्लस फुलपाती आयोजक समिति अनि आइएनसी डिपार्टमेन्ट मिलेर हामीले उहाँलाई निम्ताएका छौँ। श्री कृष्ण सिंह मोक्तानज्यू, उहाँ रिटायर्ड आइजी हुनुहुन्छन्। उहाँलाई हामी हृदयदेखि स्वागत गरेर हामीले त्यस दिन मुख्य अतिथि बनाएका छौँ। अनि हजुरलाई यो पनि भन्न चाहन्छौँ कि त्यस दिन हामीले हाम्रा पहाडका 4जना व्यक्तिहरूलाई फेलिसिएट सम्मान गर्न लागिरहेका छौँ। श्री दोर्जे शेर्पा ट्राफिक ओसी, अनि हेमु राई आर्टिस्ट, अनि चन्दन लम्जेल म्युजिसियन, अनि निर्णय जोन। उहाँहरूले एउटा सोसियल फिल्डमा या सांस्कृतिक फिल्डमा अनि कल्चरल फिल्डमा विभिन्न फिल्डमा पहाडप्रति दिएको देनको कदर गर्दै हामी सम्पूर्ण आयोजक समिति अनि आइएनसी मिलेर उहाँलाई हामी फेलिसिएट गर्न लागिरहेछौँ। र त्यस दिन हामी सम्पूर्ण पहाडवासीलाई, दार्जिलिङमा हुनेहरूलाई हामी त्यहाँ चौरस्तामा आएर यस फुलपातीको शोभायात्राको सम्मान बढाइदिने हामी अनुरोध गर्दछौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, future vision consultancy near ISKCON मन्दिर सिलगढीमा। कन्ट्याक्ट 9800888286।